यतिखेर हामी यो अर्जुन धारा नगरपालिका 7 नम्बर वडामा रहेको भाङबारी भन्नुभयो होइन, मिलडाँडामा छौँ।
भाङबारी मिलडाँडा
यहाँ चाहिँ एकदमै दामी
मानबहादुर पाण्डेको।
मानबहादुर पाण्डेज्यूको तपाईँको सबै हो यो तोरी
हजुर हजुर हजुर। यो तोरी, यो कोला बगानहरू,
बगान सबै एकदमै दामी रहेछ।
छोटो सुपारी,
सुपारी यहाँ एकदम दामी देखिएको छ र मलाई चाहिँ
यसरी कोलाहरू कोलाहरू पनि
यो एकदम राम्रो लागेर मैले यो खिचेँ। भव्य लाउनु भएको रहेछ त्यहाँ त गजबले।
छ। जम्मा 11 कट्ठा लगाएको छ।
ए
11 कट्ठामा एकै समानता छ। अझ उता पल्ला छेउपट्टि अझै राम्रो छ तोरी। यहाँ अलिक पातलो, उता अलिक बाक्लो, अझै राम्रो।
ए ए हो,
राम्रो छ खेती।
सबै रहेछ होइन। यो तलको चाहिँ के हो?
नरिवल,
यो तलको यो
यो घाँस हो, यो जुन उता अफ्रिकै कहाँबाट ल्याएको घाँस अरे, यो ढुस घाँस हो, तर अब यो चाहिँ राम्रो, अलिक राम्रो जातको।
ए यो त ऊ भयो होइन यो।
सुपारी।
ए पछि यो ए हो ठुलो हुने।
यही हो दाना फुल्ने। त्यो पर हेर्दै जाउँ न कस्तो राम्रो, यत्रै यस्तै छ, फुल्दै छ।
ए एकदम राम्रो रहेछ बगैँचा।
यो अफ्रिकाको के कताबाट आएको ढुस घाँस हो, यसलाई यस्तो छ, राम्रो छ।
ए ए यो त आँपको बोट भइगयो।
आँप भयो,
उयो परको झ्याङ चाहिँ अरूकै हो कि?
आँप।
त्यो झ्याङ चाहिँ के को झ्याङ हो त्यो?
ए यी परका जमिनको त्यो सिसौ हुन्, त्यो यतैको हो सिसौ पनि, उता बाँसघारी चाहिँ होइन, सुपारी हो।
ए यो बिचबिचमा रोपेको चाहिँ सुपारी।
हजुर।
ए ए त्यही त, यहाँ भव्य दामी नै देखिने रहेछ।
सुपारी।
ल एकदम दामी देखेको छ। म यहाँको अर्ग्यानिक अमला पनि खाइरहेको छु।
खाइरहेछ। यी जामुना, जामुना, जामुना बर्डर।
झापाको यो अर्जुनधारा नगरपालिका। एकदम रमाइलो छ यहाँ। मलाई चाहिँ दामी लागेर मैले खिचेँ। तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला है त।